धादिङको त्रिपुरासुन्दरी गाउँपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 61 करोड 25 लाख 79 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। शुक्रबार सम्पन्न 19औं गाउँसभामा नीति तथा कार्यक्रम तथा अनुमानित आय व्यय प्रस्तुत गरिएको हो। सार्वजनिक बजेटमा आर्थिक विकासतर्फ 48 लाख रुपैयाँ विनियोजन गरिएको छ, जसमा कृषि विकासका लागि 15 लाख, पशु विकास 10 लाख, सहकारी प्रवर्धन 3 लाख, पर्यटन प्रवर्धन 25 लाख तथा श्रम तथा रोजगारी सृजनाका लागि 5 लाख छुट्याइएको छ। सामाजिक विकासतर्फ 4 करोड 90 लाख रुपैयाँ प्रस्ताव गरिएको छ। शिक्षा क्षेत्रमा 3 करोड, स्वास्थ्यतर्फ 1 करोड 50 लाख, महिला बालबालिका तथा लक्षित समूहका लागि 20 लाख, युवा खेलकुद तथा नवप्रवर्धनका लागि 10 लाख र जीविकोपार्जन उत्थानशीलता विकासका लागि 10 लाख विनियोजन गरिएको छ। पूर्वाधार विकासतर्फ 13 करोड 44 लाख रुपैयाँ बजेट छुट्याइएको छ, जस अन्तर्गत सम्पूरक अनुदान साझेदारीमा 3 करोड 30 लाख, दायित्व स्थानान्तरणमा 3 करोड, पालिका स्तरीय योजनामा 1 करोड 37 लाख र सार्वजनिक निजी साझेदारीमा 35 लाख रुपैयाँ विनियोजन गरिएको छ। वडा बजेट सिलिङ अन्तर्गत 2 करोड 45 लाख रुपैयाँ प्रस्ताव गरिएको छ। वडा नम्बर 1 देखि 7 सम्म प्रत्येक वडालाई 35-35 लाख रुपैयाँ उपलब्ध गराइने भएको छ। वातावरण तथा विपद व्यवस्थापनतर्फ 48 लाख रुपैयाँ विनियोजन गरिएको छ, जसमा विपद व्यवस्थापनका लागि 35 लाख, जैविक विविधता संरक्षणका लागि 3 लाख र फोहोर मैला व्यवस्थापनका लागि 10 लाख रुपैयाँ छुट्याइएको छ। सुशासन, संस्थागत विकास तथा सेवा प्रवाहतर्फ 9 करोड 88 लाख रुपैयाँ विनियोजन गरिएको छ। कार्यालय सञ्चालन तथा सेवा प्रवाहमा 9 करोड 20 लाख, सुशासन तथा संस्थागत विकासमा 60 लाख र न्यायिक समितिका लागि 8 लाख रुपैयाँ प्रस्ताव गरिएको छ। चालु आर्थिक वर्ष 2082-83 मा विनियोजित 68 करोड 49 हजार रुपैयाँ बजेट मध्ये जेठ मसान्तसम्म 37 करोड 63 लाख 90 हजार रुपैयाँ खर्च भएको उपाध्यक्ष देवराज धरेलले जानकारी दिनुभयो। गाउँसभामा आर्थिक विधेयक 2083 तथा विनियोजन विधेयक 2083 पेश गरिएको थियो। बैठकले नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा पारित गरेको छ भने बजेटमाथि थप छलफल तथा पारित गर्न असार 30 गते अर्को गाउँसभा बैठक बस्ने तय भएको छ। सभामा गाउँपालिकाका अध्यक्ष राजु उप्रेतीले नीति तथा कार्यक्रम र उपाध्यक्ष देवराज धरेलले बजेट प्रस्तुत गर्नुभएको थियो।